अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्प विजयी भएपछि महिलामा गर्भनिरोधक चक्की अर्थात् गर्भनिरोधक औषधिको माग बढेको छ। यसबाहेक आकस्मिक गर्भनिरोधक औषधिको माग पनि तीव्र रूपमा बढिरहेको छ। अमेरिकी पत्रिका युएसए टुडेको रिपोर्टका अनुसार यी औषधि बनाउने कम्पनी विप्सले नोभेम्बर 5 देखि 7 सम्म आपतकालीन गर्भनिरोधक औषधिको बिक्रीमा 1000% वृद्धि भएको जनाएको छ। यस अवधिमा यी औषधि खरिद गर्नेको सङ्ख्या 1650% बढेको जनाएको छ। यसबाहेक गर्भपतन औषधिको बिक्री पनि 600% बढेको उल्लेख गरेको छ। ट्रम्पले चुनाव जितेपछि महिलाहरूमा उनीहरूको गर्भपतनको अधिकारमा कडाइ हुने डर आएको छ। सन् 2022मा अमेरिकी सर्वोच्च अदालतले गर्भपतन अधिकार खारेज गरेको थियो। त्यसबेला ट्रम्पले यो निर्णयको समर्थन गरेका थिए। अहिले ट्रम्प सरकार बनेपछि महिलामा उनीहरूको गर्भपतन अधिकारलाई असर गर्न सक्ने सम्भावनाको डर पैदा भएको हो। चुनावपछि गरिएको एक सर्वेक्षणले 50% भन्दा बढी महिलाहरू सुरक्षित गर्भपतन र त्यस सम्बन्धित स्वास्थ्य सेवाहरू नपाउने कुरामा चिन्तित रहेको देखाएको छ। धेरै कम्पनीहरूले टेलिमेडिसिन र अनलाइन सेवाहरू मार्फत महिलाहरूलाई घरमै गर्भनिरोधक चक्कीहरू उपलब्ध गराउँदै आएको जनाएको छ। सन् 1880मा अमेरिकामा गर्भपतनलाई कानुनी मान्यता दिइएको थियो। सन् 1883मा अमेरिकामा गर्भपतन गर्ने औषधिमाथि प्रतिबन्ध लगाइएको थियो। 1900सम्म गर्भपतन लगभग सबै राज्यहरूमा प्रतिबन्धित थियो। गर्भवती भएकै कारण आमाको ज्यान खतरामा परेको अवस्थामा मात्रै गर्भपतन गर्न पाइन्थ्यो। सन् 1960को दशकमा महिलाहरूले आफ्नो अधिकारका लागि आन्दोलन सुरु गरे। 1969मा नोर्मा म्याकोर्वेले गर्भपतन कानुनलाई चुनौती दिएकी थिइन्। यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। सन् 1973मा सर्वोच्च अदालतले अमेरिकामा गर्भपतनलाई कानुनी मान्यता दिएको थियो। तर फेरि 24 जुलाई 2022मा अमेरिकी सर्वोच्च अदालतले यो निर्णयलाई उल्टाइदियो। त्यसपछि गर्भपतनका लागि महिलालाई दिएको संवैधानिक संरक्षण पनि समाप्त भयो। त्यसबेला यो निर्णयको समर्थन ट्रम्पले गरेका थिए।